नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेशमा हिक्मत कार्की नेतृत्व सरकार अल्पमतमा परेसँगै बजेट अन्यलमा, नीति तथा कार्यक्रम प्रस्तुत गर्न समेत एकजना सांसद अपुग। धनुषा लगायत तराईका जिल्लामा अत्याधिक गर्मीका कारण जनजीवन कष्टकर, खानेपानीको मुहान समेत सुक्न थालेपछि पानीको हाहाकार। सेवाबाट हटाइएको भन्दै राजविराज नगरपालिकाका 69 जना पूर्व कर्मचारीहरू आन्दोलित, पुनः नियुक्ति नगरे चरणबद्ध कडा आन्दोलन गर्ने चेतावनी। र गुल्मीको धुरकोट गाउँपालिकाको अधिकांश वडाहरूमा खानेपानीको सुविधा, घर घरमा खानेपानीको धारा पुगेपछि स्थानीय हर्षित। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेशमा आगामी आर्थिक वर्षको बजेट अन्यलमा परेको सम्बन्धी समाचारबाट। कोशी प्रदेशमा सरकार अल्पमतमा परेसँगै बजेट अन्यलमा परेको छ। 7 प्रदेशमध्ये 6 प्रदेशमा सरकारले नीति तथा कार्यक्रम ल्याएर बजेट निर्माणको तयारीमा जुटेका छन्। तर कोशी प्रदेशमा आउँदो आर्थिक वर्ष 2080-81 को बजेटको नीति तथा कार्यक्रम समेत प्रदेश सरकारले ल्याउन सकेको छैन। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले असार 1 भित्र बजेट ल्याउनुपर्छ। कोशी प्रदेश सरकारसँग अब प्रदेश सभामा नीति तथा कार्यक्रम ल्याउन केही दिन मात्र बाँकी छ। अल्पमतमा परिसकेको कोशी सरकारले सदनमा बजेट नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन बजेट ल्याउने मुख्यमै जनता समाजवादी पार्टीले बजेट सत्रमा जेठ 17मा र माओवादी केन्द्रले गत मंगलबार फिर्ता लिएपछि प्रदेश सभामा बजेट नीति तथा कार्यक्रम प्रस्तुत हुन सकेको छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रको सहमतिमै बुधबार प्रदेश सभामा आउँदो वर्षको बजेटको नीति तथा कार्यक्रम ल्याउने तयारी गरेका थिए। तर माओवादीले समर्थन फिर्ता लिएसँगै कार्की नेतृत्व सरकार अल्पमतमा परेको हुँदा मुख्यमन्त्री कार्कीले प्रदेश सभाबाट पारित नहुने देखेपछि नीति तथा कार्यक्रम आउन सकेको छैन। नीति तथा कार्यक्रम नआउने भएपछि बिजनेस अभावमा सभामुख बाबुराम गौतमले अर्को सूचना नहुन्जेल अनिश्चितकालका लागि प्रदेशसभा बैठक मंगलबार सूचना टाँसेर स्थगन गरेका थिए। 93 सदस्यीय प्रदेश सभामा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसदको मात्रै समर्थन रहेकाले मुख्यमन्त्री कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। कार्कीलाई प्रदेश सभामा बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न एकजना प्रदेश सांसद अपुग भएको छ। यसैबीच प्रदेश सभा सचिवालयले एक सूचना जारी गर्दै प्रदेश सभाको बैठक 31 गते बुधबारका लागि बोलाएको छ। अब धनुषा लगायत तराईका जिल्लामा गर्मी बढेपछि जनजीवन कष्टकर बनेको सम्बन्धी समाचार। धनुषा लगायत तराईका जिल्लाहरूमा बढेको अत्याधिक गर्मीका कारण जनजीवन कष्टकर बनेको छ। गर्मीका कारण धनुषा लगायत मधेस प्रदेशका जिल्लाहरूमा खानेपानीको मुहान सुक्न थालेपछि पानीको हाहाकार भएको छ। जनकपुर धाम उपमहानगरपालिका क्षेत्रमा भएका एक तिहाई चापाकलहरू सुकेपछि सर्वसाधारणहरू समस्यामा परेका छन्। खास गरी धनुषा, महोत्तरी, सिराहा, सप्तरी, बारा, पर्सा तथा रौतहट जिल्लाको उत्तरी भेगमा पानी सुक्ने समस्या देखिएको छ। चुरे तथा वन जंगलको दोहनका कारण पानीका स्रोतहरू सुक्न थालेको विज्ञहरूको भनाइ छ। गर्मीका कारण दिउँसोको समयमा हिन्डुल गर्न समेत समस्या भएको छ। विशेष गरी गर्मीका कारण वृद्ध वृद्धा, बालबालिका र दैनिक काम गरी खाने मजदुरहरू बढी प्रभावित भएका छन्।
को लागि एउटा मैत्रीपूर्ण जुन कार्यक्रम हुनुपर्ने थियो, त्यो जनचेतनापूर्वक मान्छेको सक्रियता हुनुपर्ने थियो, त्यो केही नभएको कारणले इतिहासकै सबैभन्दा बढी गर्मीबाट यसपालि यहाँका मान्छेहरू ग्रसित भएका छन् र यही अवस्था रह्यो भने जनजीवन झन् कष्टकर हुने सम्भावना हामी देखिरहेका छौँ।
और आए दिन पॉल्यूशन लेवल इतना तेज़ी से बढ़ रहा है जिसके कारण टेम्परेचर बढ़ रहा है, जो कि आज के डेट में सबसे बड़ी समस्या हो गई है। इसके ऊपर हम सभी को सोचना पड़ेगा।
नहीं तो ये गर्मी आज जो 40 डिग्री 42 डिग्री है, आने वाले टाइम में ये 45-50 डिग्री तक भी जा सकता है। इसलिए हम सभी को मिल करके इसके ऊपर सोचना पड़ेगा और सरकार का भी ध्यान इस ओर चाहेंगे कि उनका भी आना चाहिए।
जनकपुर धाममा 400 बढी फिटमा जडान भएका चापाकलमा पनि पानी आउन छाडेपछि सर्वसाधारणहरू थप समस्यामा परेका छन्। अधिकांश चापाकलहरूमा पानी आउन छाडेपछि पानी किनेर खानुपर्ने बाध्यता भएको स्थानीयको भनाइ छ। जनकपुर धामको गंगा सागरमा रहेको डिप बोरिङ समेत सुकेपछि स्थानीयहरू समस्यामा परेका छन्। पानीको अभाव भएपछि गर्मीमा स्थानीयहरू पानीको भाडा लिएर भौतारिन थालेका छन्।
पानी है अहाँ ऊपर खाने पानी अहाँके दू टाइम मात्रै देतै, वो खाने का पानी एक्स्ट्रा समय नहीं ले रहलै। खाने पानी के तो बहुत समस्या, पानी के समस्या समस्या, कपड़ा खींचे के लागि पोखरी के पानी, पोखरियो सब देखियो पानी नहीं पोखरी में, कल पूरा सुखा गेल है, नहाय के समस्या, बहुत समस्या है।
गर्मी बहुत है, पानी का थोड़ा इधर प्रॉब्लम हो गया है और क्या होगा। इससे पहले हम एक साल पहले आए थे, नहीं था। इस बार तो बहुत ज़्यादा गर्मी है।
त्यस्तै गर्मी बढेसँगै विद्यार्थीहरूमा स्वास्थ्यको समस्या देखिन थालेपछि अधिकांश विद्यालयहरू बन्द गरिएका छन्। गर्मीमा बिरामीको संख्या समेत बढेपछि अस्पतालहरूमा बिरामीको चाप बढेको छ। सेवाबाट हटाइएको भन्दै सप्तरीको राजविराज नगरपालिकाका दैनिक तथा मासिक ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। मासिक 1 करोड भन्दा बढी रकम तलबमै खर्च हुन थालेपछि नगरपालिकाले शुक्रबारदेखि लागू हुने गरी एकैसाथ 69 जना कर्मचारीलाई हटाएको थियो। हटाइएका कर्मचारीहरूले पुनर्नियुक्ति गर्नुपर्ने माग राख्दै कार्यालय प्रवेशद्वार नजिकै धरना दिएका छन्। उनीहरूले आफूहरूसँग कुनै छलफल र जानकारी समेत नदिई सेवाबाट हटाइएको सूचना जारी गरेर नगरपालिकाको व्यवस्थापन पक्षले अन्याय गरेको गुनासो गरेका छन्।
अभी तऽ हमर साथी भाइ सब छै, सबके कमी कमजोरी भए गेलै, सब लाचार भए गेलै। तऽ वएह हमरा सबके मांग छै जे हमरा सबके नौकरी दिअ, जे राखू, फेर काम करबै। हमरा सबके कमी कमजोरी कतऽ छै से देखाबू, कतऽ गलती छै ओ देखा दिअ।
सेवाबाट हटाइएकाहरूमा 20 वर्षदेखि मासिक ज्यालादारीमा काम गर्दै आएका कर्मचारी समेत रहेका छन्। उनीहरूले पुनर्नियुक्ति नगरे आन्दोलन जारी राख्ने बताएका छन्। अब कंग्रेस नेता सञ्जय गौतमको भनाई सम्बन्धी प्रसंग। कंग्रेस नेता सञ्जय गौतमले सुशासन कायम गर्न आआफ्नो स्थानबाट सम्पूर्ण निकायहरू जिम्मेवार बन्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले बर्दियामा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व मन्त्री गौतमले सुशासनको हकमा तिनै तहका सरकार कमजोर भएको बताए। उनले संघीयताप्रति जनताको आस्था घटेको भन्दै स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जवाफदेही बनाउनु पर्ने बताए। नेता गौतमले प्रदेश र स्थानीय तह कार्यकर्ता भर्ती गर्ने थलो भएको बताउँदै त्यसको रोकथामतिर लाग्नुपर्ने धारणा राखे।
हामी जुन जुन ठाउँमा छौँ त्यो त्यो ठाउँबाट हामीले आफूलाई परीक्षण गर्न सक्यौँ भने सुशासन स्थापित हुन्छ जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो समस्या करप्सनको छ, तर सबभन्दा धेरै गाली कसले खान्छ? नेताले गाली खान्छ। मलाई कतिपय संसदमा मान्छेहरूले के भन्छन्, ए लोगो फुकालेर चढ्छु भन्छ, मैले त लोगो लगाएर चढ्छु त भन्छु, किनभने गाली गरेर सुन्नुपर्छ अरे। त्यो लोगो लगाएदेखि पनि झन् गाली गर्छ। सबभन्दा धेरै गाली नेताले खान्छ। सबै नेता चोर छन् त, सबै नेता भ्रष्ट छन् त, सबै नेताले बिगारेका छन् त, सबैजना आफ्नो जनताप्रति अनुत्तरदायी छन् त। मलाई त उहाँको लाग्दैन त्यस्तो।
कार्यक्रममा लुम्बिनी प्रदेश आन्तरिक मामिला कानून तथा सञ्चार मन्त्रालयका पूर्व मन्त्री तिलक राम शर्माले ससाना कुराहरूलाई सुधार गरे मात्र सुशासन कायम हुने विश्वास व्यक्त गरे। गुल्मीको धुर्कोट गाउँपालिकाको ग्रामीण क्षेत्रहरूका घर घरमै खानेपानीको धारा पुगेपछि स्थानीयलाई सहज भएको छ। 7 वडा रहेको धुर्कोटमा यसअघि खानेपानीको चरम अभाव रहेको थियो। स्थानीय सरकारले खानेपानीलाई प्राथमिकता दिई काम सुरु गरेपछि अहिले घर घरमा खानेपानीको धारा पुगेको छ।
गुल्मीको पश्चिम क्षेत्रमा पर्ने धुरकोट गाउँपालिकामा खानेपानीको चरम अभाव कम गर्न स्थानीय सरकारले विभिन्न योजना बनाई काम सुरु गरेको छ। धुरकोट क्षेत्रमा खानेपानीका मुहान नहुँदा त्यहाँका जनताले दिनहुँ पानी बोकेरै खाने गर्दथे। स्थानीय सरकारले विभिन्न योजना बनाई धुरकोटका जनतालाई खानेपानीको पहुँचमा पुर्याएको छ। विगत 6 वर्षको अवधिमा धुरकोटका 3650 घर दूरीमा एक घर एक धारा पुगेको छ। तिनै तहको सरकारले विभिन्न योजनामा 17 करोड बढी रकम खर्च गरी खानेपानीको व्यवस्था गरेको छ। 5382 घरधुरी रहेको धुरकोटमा अधिकांश घरहरूमा खानेपानीका धारा पुगेको छ भने 1732 घरमा खानेपानीको धारा पुग्न बाँकी रहेको गाउँपालिकाले जनाएको छ। हालै गाउँपालिकाको वडा नम्बर 5 वस्तुको हरै टोलका 108 घरधुरीमा खानेपानीको धारा पुगेपछि स्थानीय खुसी भएका छन्।
धेरै खुसी छौँ। अब पहिला पहिला बिहानै उठेर 4 बजे गएर पँधेरानी दुई चारजनाले दुई चारवटा गाग्री भरेर राख्ने, अनि हामी जाँदा तेरो पालो नाइ भन्ने गरिरहेका थिए। अहिले त्यो छैन। अहिले हामीले घरमा पानी बिहान उठेर साथ पानी खोल्न पायौँ, बहुत धेरै खुसी छौँ।
वडा नम्बर 5 मा प्रदेश र संघीय सरकारको 86,59,000, धुरकोट गाउँपालिकाको 8 लाख, स्थानीय जनताको लगानी सहित 1 करोड 59 लाख रुपैयाँमा खानेपानी आयोजना सम्पन्न भएको हो। झण्डै 4 वर्षमा सम्पन्न खानेपानी आयोजनाबाट 108 घरधुरीका 650 जना स्थानीय प्रत्यक्ष लाभान्वित भएका छन्।
पर्खे पर्खे भन्दै उनीहरू झर्दै थिए। अब कहाँ पर्खिने हो र, हामी त भोर्छ भन्ने भर्ने गरिदिन्थ्यो। अब उनीहरूले गाली गर्थे पहिला भरि भनेर। अब अहिले त अब आनन्द भयो। 3 दिन गए, अब अहिले त अब सुखका दिन आए।
धुरकोट गाउँपालिकाको मुख्य समस्या नै खानेपानी भएको भन्दै अबको 2 वर्षभित्र सबै पालिकाको घर घरमा खानेपानीको धारा पुर्याउने लक्ष्य रहेको धुरकोट गाउँपालिकाले जनाएको छ।
अबको 2 वर्षभित्रमा पुर्याउने लक्ष्य हो। आर्थिक मन्दीका कारणले गर्दा यो वर्ष सबै आयोजनाहरूमा बजेट घटेर आएको छ। त्यसले गर्दा हामीले सोचे जस्तो समयमै बजेट अभावका कारणले गर्दा, हामी अरू कारणले होइन, बजेट अभावको कारणले गर्दा ती आयोजनाहरू समयमा सम्पन्न हुन्नन् कि भन्ने चिन्ता छ।
स्थानीय सरकारको पहलमा भएको खानेपानी व्यवस्थाका कारण आम धुरकोटवासीलाई ठूलो राहत भएको छ। स्थानीयले सफा र दिगो खानेपानीको ग्यारेन्टीको चाहना समेत गरेका छन्। प्राइम एचडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
अन्त्यमा सप्तरीका महिला कृषकहरूलाई कृषि उपकरण वितरण गरेको सम्बन्धी समाचार। मध्य प्रदेशकी सांसद किरण कुमारी शाहले कृषि क्षेत्रमा लागेका सप्तरीका महिलाहरूलाई कृषि उपकरण वितरण गरेकी छिन्। कृषि उत्पादनमा वृद्धि, यसको संरक्षण तथा कृषि पेसामा लागेका महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले सांसद शाहले महिला कृषकहरूलाई आवश्यक कीटनाशक स्प्रे मेसिन वितरण गरेकी हुन्। सप्तरीको राजविराज नगरपालिका 9 मलेटका 76 जना विपन्न समुदायका महिला कृषकलाई कृषि सामग्री वितरण गरेकी हुन्। संसदीय विकास कोषबाट प्राप्त रकमले स्थानीय जयलक्ष्मी गणेश कृषि सेवा केन्द्र मार्फत कीटनाशक स्प्रे मेसिन वितरण गरिएको हो।
सुरक्षाको उपकरणमे सब चीज लए के आ इलेक्ट्रिक छियै ई चार्जेबुल छै। अहाँ चार्ज कऽ के ओकरा फेर यूज कऽ के फेर हाथमे से मास्क दस्ताना खोलि के अपन चश्मा हटा के आँखि ताँखिमे देहमे नहि पड़ना चाही। तऽ जाहि समय यूज करब तऽ सतर्कताके साथ यूज करब।
सांसद शाहले वैकल्पिक सिँचाइको व्यवस्था, श्रमिक समस्याको समाधान, लागत घटाई उत्पादन वृद्धि, बालीको संरक्षण र किसानलाई प्रविधि मैत्री बनाउने उद्देश्य समेत रहेकाले प्रदेश सरकारले यो व्यवस्था गरेको बताएकी छिन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशमा हिक्मत कार्की नेतृत्व सरकार अल्पमतमा परेसँगै बजेट अन्यलमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न समेत एकजना सांसद अपुग। धनुषा लगायत तराईका जिल्लामा अत्याधिक गर्मीका कारण जनजीवन कष्टकर, खानेपानीको मुहान समेत सुक्न थालेपछि पानीको हाहाकार। सेवाबाट हटाइएको भन्दै राजविराज नगरपालिकाका 69 जना पूर्व कर्मचारीहरू आन्दोलित, पुनः नियुक्ति नगरी चरणबद्ध कडा आन्दोलन गर्ने चेतावनी।
र गुल्मीको धुरकोट गाउँपालिकाको अधिकांश वाडाहरूमा खानेपानीको सुविधा, घर घरमा खानेपानीको धारा पुगेपछि स्थानीय हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।